नेपाल रेडक्रस सोसाइटी राष्ट्रिय भेलाका क्रममा एक समूहले विरोध प्रदर्शन गरेका छन्। रेडक्रस सोसाइटीले मंगलबार काठमाडौँमा वर्तमान सन्दर्भमा नेपाल रेडक्रस सोसाइटीको समस्या र भावी मार्गचित्र विषयमा छलफल गर्न राष्ट्रिय भेला आयोजना गरेको थियो। तर असन्तुष्ट पक्षले रेडक्रसभित्र विधिको शासन कायम लागू गर, रेडक्रसलाई निजी कम्पनी नबनाऊ, अदालतको आदेश पालना गर लगायतका प्लेकार्ड देखाउँदै प्रदर्शन गरेका हुन्। सरकारले जेठ 31 गते सुदर्शन प्रसाद नेपालको अध्यक्षमा 33 सदस्यीय तदर्थ समिति गठन गरेको थियो। उक्त निर्णयप्रति निवर्तमान अध्यक्ष डाक्टर नेत्र प्रसाद तिम्सिना पक्ष अदालत गएको थियो। सोसाइटीका अध्यक्ष नेपालले अदालतलाई देखाउँदै अर्को पक्षले सोसाइटीको काममा अवरोध सिर्जना गर्दै आएको आरोप लगाउनुभयो।
आर्थिक व्यवस्था गरेको छैन, उनीहरूको पढाइ लेखाइलाई अझै बाँकी नै छ, त्यसकारण मेरो मृत्युवरण नहोस्, म अझै बाँचिरहँ र मैले त्यो काम गर्न पाऊँ भनेर भने जस्तै उहाँले आज आफ्नो पदावधि बाँकी छ भनेर लडाइँ झगडा गर्न कोसिस गर्दै हुनुहुन्छ, अदालतको एउटा भ्रम सिर्जना गरेर। म त के भन्छु भने उहाँसँग यदि अलिकता पनि धैर्यता र संयमता र यदि केही छ भने उहाँले रेडक्रसको एउटा भावना अनुकूल आफूलाई व्यवहार र चरित्रमा परिणत गर्न चाहनुहुन्छ भने उहाँले त्यो सदाशयता देखाउनु पर्थ्यो। हामीले पनि देखाएकै हौँ, हामीले त्यो केही गरेको पनि थिएनौँ। त्यसपछि हाम्रो मुद्दा गर्नुभयो, मुद्दा गरिसकेपछि फेरि हाम्रो 3 महिना चैत्र 13 गते म्याद समाप्त पनि भएकै हो, पक्कै पनि भएको हो। त्यसपछि पनि हामीले केही गरेका थिएनौँ। लगभग 1.5 महिनापछि आएर फेरि 33 जनाको मेरै अध्यक्षतामा नेपाल सरकारले एउटा तदर्थ समिति गठन गरेकै हो। हाम्रो टिम छ 33 जनाको टिम, र त्यसमा अहिलेको वर्तमान सरकारको जुन संरचनात्मक अवस्था छ त्यही संरचनामा बनेको पनि छ। हामीमा मेल छ, हामीमा उत्साह छ, जाँगर छ, आत्मबल छ, हामी गरेर देखाउँछौँ। र त्यो ज्येष्ठ 31 गते नियुक्त भइसकेपछि के कारणले भयो त भन्दा देशकाल परिस्थिति जुन बेलामा पत्र पत्रिका र मिडियाहरूले पनि 17 लाख जनमानसमा मनसुनको प्रभाव पर्दैछ, ए पीडित हुँदैछन् भन्ने तथा नाम या भने धेरैजसो प्रचार प्रसारमा आएको थियो। त्यसको अलावा रेडक्रस जस्तो संस्था जो एउटा सङ्गठन व्यक्ति अर्थात् भनौँ दुखित पीडित मानव समुदायमा पुगेर सेवा कार्यमा जुट्नुपर्ने अवस्थामा यो तदर्थ समिति विहीन रहनु हुँदैन, अर्थात् कुनै समिति विहीन रहनु हुँदैन भन्ने मूल्य र मान्यता र अन्तर्राष्ट्रिय एउटा छवि, नेपालको जुन छवि गिर्दो छवि छ, नेपालको छवि जुन जसलाई बचाएर हामी अगाडि बढ्नु छ, रेडक्रस कर्मीको हैसियतले रेडक्रसलाई बचाउनु छ, त्यसको निमित्त पनि हो, त्यो पनि हो। त्यसको निमित्त ज्येष्ठ 31 गते फेरि पुनः 33 जनाको समिति गठन भयो। म र महामन्त्री भूपतिलाल।
यस अघि दुवै पक्षबीच रेडक्रस सोसाइटीको कार्यालयमा पनि पटक पटक विवाद हुँदै आएको छ।